म यहाँहरूलाई घरमै सजिलैसँगले जुजु धौ राखेर भोगटे साँध्ने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो भोगटे साँध्ने तरिका एकदमै सजिलो छ। भोगटेमा चाहिँ विशेष गरेर भरपुर मात्रामा भाइटामिन सी र प्रोटिनहरू पाइन्छ, जसले हाम्रो शरीरमा पनि सकारात्मक ऊर्जा थप्दछ। आज चाहिँ यो भोगटे मैले 3 जनाको लागि साँध्न जाँदैछु। त्यसको लागि चाहिँ मैले लिएँ एउटा ठुलो भोगटे, 7 चम्चा जुजु धौ अथवा दही, त्यसै गरेर 100 ग्राम मैले तिललाई लिएँ। तिल चाहिँ सेतोवाला नै लिनुहोला। त्यसै गरेर मैले बिरे नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, बेसार आधा चम्चा, 2वटा रातो खुर्सानी, चिनी 2 चम्चा, मह 1 चम्चा, मेथी 1 चम्चा र भुटेको तोरीको तेल 3 चम्चालाई लिएकी छु। अब म यहाँहरूलाई भोगटे काट्ने सजिलो टेक्निक सिकाउन जाँदैछु। सबैभन्दा पहिला मैले चाहिँ एउटा मिडियम साइजको भोगटेलाई लिएँ। त्यसपछि चाहिँ एउटा धारिलो चक्कुले मैले माथिको पार्टलाई यसरी काटेँ। माथिको पार्ट काटिसकेपछि म साइड साइडबाट यसरी करिब 1 इन्च जति काट्न जाँदैछु। चारैतिरबाट यसरी काट्नुहोला 1 इन्च जति। त्यसपछि चाहिँ अब मैले पछाडिपट्टि फर्काउन जाँदैछु र यसपछि फेरि माथिको क्यापलाई हामी हटाउँछौँ। यसरी यसरी भोगटे काट्यौँ भने चाहिँ एकदम सजिलै यसको बोक्रा निकाल्न सजिलो हुन्छ। भोगटे लिँदाखेरि चाहिँ ठुलोवाला र सकेसम्म भित्र यस्तो रेड कलरको भएको लियौँ भने चाहिँ यो एकदमै मिठो हुन्छ। अहिले चाहिँ भोगटे चाहिँ सजिलै बजारमा पाइन सकिन्छ। अहिले चाहिँ यसको मौसम पनि हो। सकेसम्म ताजावाला लिनुहोला। अब म यो भित्रको पार्टलाई यसरी निकाल्न जाँदैछु। भित्रको पार्ट चाहिँ येल्लो कलरको भयो भने चाहिँ भोगटे साँध्दा त्यति मिठो हुँदैन। यसरी हल्का अरेन्ज रेड कलरको भोगटेलाई हामीले साँध्यौँ भने चाहिँ एकदमै मिठो हुन्छ र धेरै अमिलो पनि हुँदैन। यो चाहिँ एकदम राम्ररी पाकिसकेको भोगटे हो। यसरी सजिलै हामीले निकाल्न सक्छौँ भित्रको पार्टलाई चाहिँ। भोगटेमा चाहिँ क्यान्सरसँग लड्ने क्षमता पनि रहेको छ। त्यसै गरेर यसले हाम्रो शरीरको कोलेस्ट्रोल लेभललाई पनि घटाउँछ र रोगसँग लड्ने क्षमता पनि बढाउँछ। अब भने एउटा प्यान राम्ररी तताएँ र तिललाई मैले भुट्न जाँदैछु। यो 100 ग्राम तिल हो, 3 जनाको लागि। एउटा भोगटेको लागि चाहिँ हामी 100 ग्रामसम्म तिल युज गर्न सक्छौँ। करिब 1 मिनट हामी लो फ्लेममा यसरी तिललाई भुट्छौँ। तिल चाहिँ एकदम टेम्परेचर मिलाएर भुट्नुपर्ने हुन्छ। हल्का यो पड्किन थाल्ने बित्तिकै मैले ग्यासलाई अफ गरेँ। म हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु। र यसलाई चाहिँ मैले तुरुन्तै एउटा प्लेटमा निकालेँ, नत्र भने यो डढ्छ र 10 मिनट यसलाई मैले चिस्याउनलाई राखिदिएँ। 10 मिनट पछि यो कम्प्लिटली चिसो भइसक्यो र यसलाई म चाहिँ एउटा मिक्सीमा पिस्न जाँदैछु। यसलाई मजाले हामीले पिस्नुपर्छ। भोगटेमा चाहिँ हाम्रो शरीरको अनावश्यक बोसोहरू घटाउने क्षमता पनि हुन्छ र प्रेग्नेन्सीको टाइममा पनि यो सजिलै खान सक्नुहुन्छ यहाँहरूले। र अब भने म भोगटे साँध्न जाँदैछु। सबैभन्दा पहिला मैले यो भोगटेमा चाहिँ तिलको धुलोलाई यसरी राखेँ, जसलाई मैले मिक्सीमा पिसेकी थिएँ। भोगटेले चाहिँ हाम्रो दाँत र गिजाहरू पनि एकदम बलियो बनाउँछ र छाला सम्बन्धी कुनै पनि यहाँहरूको रोग छ भने पनि निको बनाउँछ। त्यसपछि मैले बिरे नुनलाई राखेँ। बिरे नुनले एकदमै राम्रो टेस्ट दिन्छ भोगटेमा हाम्रो नर्मल नुनभन्दा। त्यसपछि मैले रातो धुलो खुर्सानी राखेँ आधा चम्चा। खुर्सानी यहाँहरूले बढाउन सक्नुहुन्छ, नुनको मात्रा पनि बढाउन सक्नुहुन्छ। 2 चम्चा चिनीलाई राखेँ। चिनी चाहिँ एउटा भोगटेमा 2 चम्चा राख्दाखेरि ठिक्क हुन्छ। त्यसै गरेर मैले महलाई पनि राखेँ। महले एकदम विशेष फ्लेभर दिन्छ। 1 चम्चा मात्र राखेँ मह चाहिँ। यदि यहाँहरूलाई गुलियो मनपर्छ भने मह 3 चम्चासम्म राख्न सक्नुहुन्छ। अब भने म यसलाई झान्न जाँदैछु। त्यसको लागि मैले 3 चम्चा तेललाई राम्ररी तताएँ। 2वटा खुर्सानीलाई मैले राखेँ। त्यसै गरेर 1 चम्चा चाहिँ मैले मेथी पड्काएँ।
यो चाहिँ डार्क ब्राउन नहुन्जेल हामीले यसलाई पकाउनु पर्छ र डार्क ब्राउन भइसकेपछि चाहिँ म यसमा झान्छु। बेसार मैले राखेँ आधा चम्चा। यसरी कम्प्लिटली डार्क ब्राउन भइसकेपछि मैले यसमा मजाले झाने भोगटेमा। यो स्टेजसम्म चाहिँ हामीले दही राख्नु हुँदैन, यसलाई पहिला सबैभन्दा राम्रोसँगले राम्ररी मिक्स गर्नुपर्छ। हामीले तातो चिजमा दही राख्यौँ भने दही फाट्छ र एकदमै नमिठो हुन्छ, त्यही भएर पहिला हामी चाहिँ यति नै राम्रोसँगले मिक्स गर्छौँ। हामीले विशेष गरेर जुजु धौ राख्यौँ भने एकदमै मिठो हुन्छ, तर यहाँहरूले आफूसँग उपलब्ध भएको जुनै दही राख्नु भए पनि हुन्छ। मैले चाहिँ आज जुजु धौ राख्न जाँदैछु। यसमा दही चाहिँ हामीले एउटा ठुलो भोगटेको लागि 7 चम्चासम्म युज गर्न सक्छौँ। यसरी सकेसम्म बाक्लोवाला दही राख्नुहोला। दहीमा आफैमा चिनी छ भने चाहिँ चिनी यहाँहरूले अलिकति कम गर्न पनि सक्नुहुन्छ। यहाँहरूले चाहिँ यो भोगटे साँधेकोमा चाहिँ सुन्तलाहरू पनि राख्न सक्नुहुन्छ। यसपछि लास्टमा हामीले फाइनल्ली यसरी दही राखेर पनि राम्ररी एकचोटि चाहिँ मिक्स गर्नुपर्छ। भोगटेले हाम्रो पाचन प्रक्रिया पनि एकदमै राम्रो बनाउँछ र यहाँहरूमध्ये कसैको डायबिटिज छ भने पनि भोगटे खाँदाखेरि एकदमै लाभदायक हुन्छ, तर डायबिटिज हुनेहरूले चाहिँ चिनी मह राखेर चाहिँ खानु हुँदैन। यसरी सजिलै हामीले सिजनल फ्रुट भोगटेलाई चाहिँ साँधिसकेका छौँ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यो भोगटे चाहिँ हल्का चिसो चिसो भइसकेपछि खान चाहिँ एकदमै मिठो हुन्छ। यसलाई चाहिँ फ्रिजमा 3 दिनसम्म राखेर खान सक्नुहुन्छ। एकदम स्वादिष्ट हुन्छ यो खानेकुरा चाहिँ। विशेष गरेर जाडो महिनामा भोगटे खानुको मजा नै बेग्लै हुने गर्दछ। म हजुरहरूलाई अगाडिबाट पनि देखाउन जाँदैछु यो कस्तो बन्यो भनेर। यहाँहरूले खुर्सानी नुन चाहिँ आफ्नो स्वादअनुसार बढाउन घटाउन नबिर्सिनुहोला। मैले चाहिँ थोरै थोरै राखेँ। यस्तो देखिसकेको छ अगाडिबाट। यो फ्रिजमा यदि यहाँले राख्नुभयो भने कम्प्लिटली जम्छ र अझै बढी मिठो पनि हुन्छ। आजको रेसिपी यसै गरेर हाम्रो तयार भइसकेको छ। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला हरेक भिडियोमा। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you.